राम्रो हस्पिटलमा गएर एकदम सम्पर्क गरिदिनु भयो, धन्यवाद छ। एकदम ठुलो ठुलो आशीर्वाद। हिँड्दा हिँड्दा ठेस नलागोस्, भोलि वचन राम्रो हुन पाओस् है।
हजुर।
अरू त म के दिनु सक्छु र?
हजुर।
जान्छु र केही पनि जान्दिनँ। हाम्रो बाबुहरूको नमस्कार, बाई बाई माया फर्के सलाम छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। फाइनल्ली हामीले मनिसरा भुजेल उहाँको श्रीमतीलाई उपचारको लागि दमौली हस्पिटलमा लिएर आएका छौँ र अब हेरौँ उपचार के हुन्छ। बुवा हुनुहुन्छ, म्याडम भित्र हुनुहुन्छ, आमा जाडोले चिसोले कठ्याङ्ग्रिएर जसरी उहाँ रातभरि रुनुहुन्थ्यो, उहाँको अरू व्यथाहरू पनि छ, बाथ तथा प्यारालाइसिस हो कि भन्ने सम्भावना हामी चेक गर्नेछौँ।
आमा लड्नु भएको हो? पहिला यो कसरी भयो? 3 वर्ष भयो होइन यस्तो भयो?
होइन।
खुट्टा सिधा तल झार्नु त आमा।
सक्नुहुन्न आमा, सक्नुहुन्न, बाहिर निकाल्नु।
उभिन सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्न। खुट्टा सिधा हुँदैन, खुट्टा।
आमा खुट्टा सिधा हुँदैन हजुरको।
त्यस्तो रुनीगेरी दुख्छ है।
सुरु सुरुको स्टेजमा हो भने अलिक कम हुन्थ्यो, अब उहाँको त एकदम त्यो एडभान्स स्टेजमा हो कि। अहिले केही खानु भएको
त्यही चलाएको रहन्छ बिचरा। पहिले त प्रेसरको खानुहुन्थ्यो है।
यस्तो हुन्छ, अब यसको औषधि पनि एकदम महँगो खाले हुन्छ कि।
ए।
ल लिनुहोस्, गयो लिनु।
बिचमा फेरि बन्द गर्नुपर्छ। अन्ततः हामीले मनिसरा भुजेललाई हस्पिटल लगेर चेकअप गराएर उपचार गराएर ल्याएका छौँ।
एकदम धन्यवाद छ।
हजुर।
हजुरहरूलाई, अब हामीलाई राम्रो गराइदिनु भयो। एकदम एकदम राम्रोसित उस हुनु परोस्, राम्रो होस्।
हजुर।
अनि हजुरहरूलाई अब एकदम हामीलाई धन्यवाद लागेको छु।
उनीहरू दुवैको पहिलो घरबार बिग्रियो। श्रीमान सोमबहादुर भुजेलका एक छोरो र एक छोरी नभएका होइनन्। बिरामी श्रीमती मनिसरा भुजेलको पनि एक छोरो र एक छोरी नभएका होइनन्, तर अहिले दुःखमा उनीहरू बा आमाको सहारा बनेको देखिएन। उनीहरूको बाध्यता वा अरू के पाटो हो त्यो उहाँहरूलाई नै थाहा होला। बरु देश विदेशमा रहनुभएका भगवान रूपी मनहरूको सहयोगले यी बा आमाको मुहारमा खुसीको रेसाहरू कुदिरहेका छन्। महिनौदेखि सम्पर्कमा नआएकी आमा मनिसरा भुजेलकी छोरीसँग हामीले टेलिफोनबाटै भए पनि कुरा गराएका छौँ।
हेलो।
हजुर, भन आमा।
आजभोलि के छ हालखबर? के किन फोन पनि गर्दैन त?
अब फोन गरौँ भने अब बजैको मोबाइलमा फोन गर्न पनि अब बजै नि हिजो मैले फोन गर्नुभएको थियो, रिसाउनु भएको थियो। अनि त्यही भएर हिजो आमासँग बोल्नु पर्यो भनेर फोन आयो, मैले भोइस तानेर फोन आएको थिएँ। अनि बजै नि रिसाउनु भयो क्या, अनि त्यही भएर मैले त राखिदिएँ फोन सोन।
त नि अब खाने बेला बोलियो होला, त्यही भएर हो। तिमी आउँदैन?
अनि फेरि अब अस्ति म आउने भनेको आमा, अनि फेरि उता सासूहरू उता बागलुङ जानुभयो, अनि त्यही भएर म आउन पनि सकेन। फेरि त्यही भएर आउन पनि नसकेँ कि म।
अन्त नि खै त कहिले आउँछौ त?
आमालाई हस्पिटल लाँदैछौँ, तपाईँ पनि सँगै यसो मिलाएर टाइम मिलाएर आमासँगै जाँदा हुन्छ। तपाईँको जन्मदिने आमा हामी हस्पिटल लाने केस हो, त्यो हुँदा त अब को हो के हो भोलि केही तलमाथि यताउति हुँदा त तनाव हुन्छ त म्याडम।
हजुर।
हामीले कसरी जिम्मेवारी लिने? मानिसहरूले त आम दर्शकवृन्दहरूले त एक हिसाबले अलिकति उहाँको अवस्था देखेर सहयोग गर्नुभएको हो, सबै पुरै जिम्मेवारी लिन त सकिन्न नि। तपाईँहरूले पनि त हेर्नु पर्यो। तपाईँको दाइ कहाँ हुनुहुन्छ? दाइ कि भाइ?
दाइ हो, दाइ त उता पोखरा।
वर्षै भयो, म त दाइसँग सम्पर्क पनि भएको छुइनँ फोनमा।
हेलो।
आमा
है।
खानासाना त खायौ?
बिहान अलिअलि खाजा भुजा त खाइयो। अनि यस्तै यस्तै रन्थमल भएर भात खाएन, पकाएन। र अनि
किन किन त?
उता हस्पिटल जाउँ भनेर।
ल ल, अब त्यो दाइहरूले लान्छु भने भन्नुभयो के अरे, अब लाइजन, अब के भन्छ, अब के भयो भने हामीलाई फोन गर न भइहाल्छ नि। है। ए के भयो भने हामीलाई यसो सम्पर्क गर्छौँ कि हामी, दाइहरूले फोन मिस कल गर्नुहुन्छ कि हामी यताबाट फोन गरौँ न।
ल ल।
बुवासँग बोल्नुहुन्छ?
हुन्छ, बुवाले त कान पनि सुन्नुहुन्न होला, त्यही पनि दिन्छु।
बोल्नु त।
नानी
ल।
ल
भन।
म त हाँसेको छु, अतिशय म अतिशय क्या।
के अरे?
ओ सरहरूले काठमाडौँ सरहरूले म हस्पिटल लानु भनेको छ क्या। ल दादा हो धर्म सरहरूले ठिक गरिदिएको छ,
ए ल ल ल।
सम्पूर्ण पुऱ्याइदिएछ,
हुन्छ नि। के अरे?
सम्पूर्ण घरमा अझ उठो ल्याइदिएछ सरहरूले,
के ल्याइदिए?
सबै कुरो ल्याएछ, खाना पिउनु ओढ्नु ओछ्यान सबै ल्याइदिएछ आमालाई।
ल ल, भयो भयो।
ल ल ल अब छोड्यो है,
हामीले फेसबुकमा नि हेरेको थिएँ, आमाको भिडियो आएको थियो युट्युबमा।
ल ल ल म छोड्छु है।
पछि युट्युब।
आदरणीय दर्शकवृन्द नमस्कार। हामीले मनिसरा भुजेल जो बिरामी आमा हुनुहुन्थ्यो, चिसोले कठ्याङ्ग्रिएर रोइरहनु भएको थियो, उहाँको लागि अहिले न्यानो कपडादेखि लिएर म्याट्रिक्सदेखि लिएर विभिन्न किसिमका ओढ्ने ओछ्याउने लत्ता कपडा, बुवा सोमबहादुर भुजेल उहाँको लागि ओढ्ने ओछ्याउने लत्ता कपडादेखि लिएर घर हामीले टिनले पनि छाइदियौँ।
नमस्कार छ, नमस्कार। हजुर
चारैतिर टिन पनि ठोक्देका छौँ, टिन राखिदिएका छौँ अनि अरू विभिन्न भाँडाकुँडादेखि लिएर सबै कुराहरू व्यवस्था गरिदिएका छौँ। यहाँहरूकै सहयोगले गर्दा हो दर्शकवृन्द, यहाँहरूलाई धन्यवाद छ। हामी अन्तर्हृदयदेखि एकदम आभार भाव प्रकट गर्छौँ र आगामी दिनमा पनि यस्तै दुखी गरिबहरूको भनौँ, दुःख पाएका हाम्रै बा आमाहरूको, बालबच्चाहरूको कस्ता कस्ता हिस्टोरीहरू भेटिन्छन्, हामी तपाईँहरूको बिचमा ल्याउँदै जानेछौँ। यहाँहरूले विभिन्न ठाउँमा हुनुहुन्छ, धेरै मेहनत गर्नुभएको छ। आफ्नो अलिकति भए पनि कमाई, आफ्नो चिया खाने खर्च भए पनि, दुई चार छाका खाना खाने पैसा भए पनि छुट्याइदिनु भएको छ र त्यसले गर्दा उहाँहरूको मुहारमा धेरै खुसी आएको छ। उहाँहरूलाई हजुरहरूले गर्नुभएको केही हजार सहयोगले उहाँहरूलाई धेरै लाखको सहयोग अनुभूति हुन्छ, उहाँहरूलाई धेरै खुसी मिल्छ। त्यो हिसाबमा हामीले यो अभियानमा जोड्यौँ र अहिले पछिल्लो समय मनिसरा भुजेल आमाको उपचार पनि गरेका छौँ। दमौली हस्पिटलमा लगेर चेक जाँच गऱ्यौँ, डाक्टरको सल्लाह अनुसार औषधि सिफारिस पनि भएको छ, त्यसअनुसार खाना हामीले सिकाएका पनि छौँ। लगायत आगामी दिनमा के कस्तो उपचार थप गर्नुपर्ने हुन्छ कि भन्ने विषयमा त्यो पनि यहाँहरूको सदिच्छा, आशीर्वाद, साथ सहयोग, सल्लाह सुझाव र सहयोग मिल्यो भनेदेखि हामी फेरि पनि आउनेछौँ। र यो बिचमा चाहिँ यो अहिलेको चरणको क्रममा चाहिँ बुवाको पनि आँखाको लागि औषधि पनि चेक भएको छ र औषधि पनि ल्याइएको छ। अब औषधि हाल्नुहोस् है बुवा आँखाको।
हस् हस्
ल ल ठिक छ। अझै पनि हामीसँग केही पैसा बाँकी छ। उहाँको उपचार गरिसकेपछि घर छाई सबै कुराहरू व्यवस्था गए, घाँसपास कपास लगायत उपचारसम्मको व्यवस्था गरिसकेपछि पनि केही पैसा बाँकी छ। हामी बुवा तथा आमाको हातमा पनि हस्तान्तरण गर्दैछौँ। सँगसँगै यहाँ महिला समूह हुनुहुन्छ, हामी उहाँहरूसँग पनि समन्वय गर्दैछौँ र बाँकी भएको पैसा हामी समूहमा पनि दिनेछौँ। बुवा ल यो पैसा राख्नु ल हजुर है, है राम्रोसँग है त, यसो है अब सक्नुहुन्न तैपनि यो राखिराख्नुहोस् ल है, सिरानीमै कता राख्नुहुन्छ पैसा राख्नुहोस्। हुन्छ दर्शकवृन्द, र अन्त्यमा हामी यो मनिसरा भुजेल आमाको उपचारको लागि भनौँ, उपचार त भयो तर औषधि निरन्तर खानुपर्ने भएकाले औषधि पनि खानुहुन्छ उहाँले। र सकभर यहाँ एउटा ढोका हामीले ल्याइदिएको छ, त्यो जुन पाता होइन, यसमा ढोका ठोक्नको लागि पनि होइन, ढोका ठोक्न तथा औषधि खानको लागि अहिले प्रयोग गरौँ। केही सहयोग अब आगामी दिनमा गर्न सकिएछ भने फेरि गरौँला। र वास्तवमा यहाँ 15,145 रुपियाँ रहेको छ र एकजना यहाँ स्थानीय गण्यमान्य आन्टी हुनुहुन्छ, उहाँले अस्ति यत्रो सहयोग गर्नुभयो भनौँ न, उहाँलाई सरसफाइ गर्नदेखि लिएर अन्य कुराहरूमा यो गाउँकै विषयमा केही अलि नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ, आमा समूहमा पनि आबद्ध हुनुहुन्छ।
हाम्रो आन्टीको नाम एकचोटि हजुर आफैले भनिदिनु पर्यो।
मेरो उज्याली भुजेल हुन्, उज्याली भुजेल हेमराजको मम्मी,
उजेली भुजेल, उजेली भुजेल एकदमै हुनुहुन्छ। हेमराज भुजेल अहिले त भाइरल हुनुहुन्छ होइन।
हेमराजको मम्मी।
15,145 छ हजुर। गन्नु त हजुर एकचोटि हजुरकै हातबाट। आमाको उपचारको लागि भनौँ न, उपचार भन्दा पनि उपचार भइसकेको छ, औषधिको लागि, औषधि र सकभर यहाँ पुग्यो भने ढोका ठोक्नको लागि 15,145 होइन त।
15,100।
हुन्छ दर्शकवृन्द, यो चाहिँ उहाँले आमाको औषधि खान तथा यहाँ ढोका ठोक्नको लागि हो, हामीले ल्याइदिइसकेका छौँ। हुन्छ, अन्त्यमा के भन्नुहुन्छ आन्टी? अब थोरै अलिकति बोल्नु पर्यो हजुरले,
अब उहाँकै अब धोका सोका बनाइदिनु पर्यो, दबाई सबाई ल्याइदिनु पर्यो होइन र, दबाई खुवाउनु पर्यो ल्याएर, धोका लगाइदिनु पर्यो, उसलाई न्यानो गर्नु पर्यो।
अलि अगाडि। हो हो
बिरामीको लागि हुन्, आमासम्मको खातामा हामी राखिदिन्छौँ।
हजुर, हो ठिक छ, हुन्छ है त। हस्, धेरै धेरै धन्यवाद। ल बुवा है त, हस् हस् हस्।
भोलि हाम्रो मिटिङ नि छ आमा पार्टीको, 35 जनाको मिटिङ छन् क्या।
ए हो, ए गजब हो, ए गजब हो,
अनि उहाँको बिरामीको लागि उसको खातामा मैले राखिदिन्छु, है भएन र।
हो एकदम हुन्छ, गजब। हस् ल हस्।
त्यो।
हस्।
यो चाहिँ तपाईँको आँखाको औषधि, आँखाको औषधि।
हजुर। ए आँखाको औषधि। हजुर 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 हजुर
तपाईँको आँसु झर्दैन ल। अब के गर्नु भने दिनमा 4 चोटि
हजुर।
एक एक थोपा दिनमा 4 चोटि हाल्नुहोस्।
एक थोपा। हजुर
बिहान दिउँसो बेलुका गरेर त्यो हुन्छ नि, त्यो बिचमा एकचोटि गरेर 4 चोटि है, दिनमा 4 चोटि एक एक थोपा हाल्नु ल।
हजुर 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 हजुर
यो सकिँदा यो, अब यो बट्टा है ल, आँखाको औषधि। अब त्यहाँ चाहिने विषयमा फेरि किन्नु पर्यो भने यही बट्टा देखाउनु ल।
हजुर हजुर
यो आँखाको औषधि त्यहीँ राख्नुहोस्। यो रातो बट्टा छ नि, यो रातो बट्टा छ है।
हजुर
यो रातो बट्टाको चाहिँ खानापछि खाने यो, बुझ्नुभयो?
हजुर
बिहान एउटा, बेलुका एउटा।
हजुर हजुर
तर धेरै दुखो आमालाई भने बिहान दुख्दैन भने नखानु है।
हजुर हजुर। खाना खाइसकेपछि।
खाना खाइसकेपछि डाक्टरले भनेअनुसार, म फेरि डाक्टर होइन, अब फेरि दर्शकवृन्द हामीले त्यो डाक्टरको सल्लाह अनुसार हामी यहाँ भन्दैछौँ, बुझ्नुभयो?
हजुर हजुर बुझ्यो।
खानापछि बिहान एउटा, बेलुका सुत्ने बेलामा एउटा है, यो बुझ्नुभयो?
हजुर हजुर हजुर। यो पनि त्यति, यो जम्मै त्यतिकै।
दुखेन भने नखानु बिहान, बुझ्नुभयो?
हजुर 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 हजुर।
बेलुका चाहिँ खानु, बेलुका दुख्दो रहेछ आमालाई, रोइरहनुहुन्छ है।
बिहानको बेला यो रातो रातो रातो।
बिहान एउटा, बेलुका एउटा ल।
हजुर
अब यो सेतो छ नि, सेतो सानो ट्याब्लेट, बुझ्नुभयो?
हजुर हजुर
सेतोको सानो ट्याब्लेट छ नि,
हजुर
हो, यो चाहिँ सुत्ने बेलामा एउटा ल।
हजुर हजुर। यो खालको।
सुत्ने बेलामा एउटा, यो बिहान नखाउनु, बुझ्नुभयो?
हजुर हजुर। सुत्ने बेला मात्रै यो खालको।
सुत्ने बेलामा एउटा, यो खालको है।
हजुर हजुर। यो खालको।
आमा पनि बुझ्नु है, हेर्नु है, यो सुत्ने बेलामा एउटा खाने तपाईँ, यो सेतोवाला सानो सेतो, बुझ्नुभयो?
हजुर हजुर हजुर। बुझ्यो बुझ्यो।
यो रातो चाहिँ बिहान एउटा, बेलुका एउटा, तर खाना पछि, होइन त?
बिहान हजुर हजुर। खाना।
खाना पछि।